नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। छोगलजो is with me. अनि आज चाहिँ हामी मिरिक गइरहेका छौँ। सायद हाम्रो लकडाउन पछिको फर्स्ट टुर हो। मिरिकमा चाहिँ आज I love Mirik एनजिओको एउटा गीत लन्च प्रोग्राम छ अनि हामीलाई चाहिँ त्यहाँ निम्तो दिएको छ मलाई छोगलजोलाई। सो हामी दुईजना गइरहेका छौँ। अनि अर्को कुरा, यो भिडियो चाहिँ will be on a episode होला। आज चाहिँ हामी मिलिङदेखि मिरिकसम्मको एउटा भिडियो लिनेछौँ, गर्नेछौँ। त्यसपछि हामी त्यो इभेन्टहरूको सायद तपाईँहरूले बिस्तारै हेर्न पाउनुहुनेछ है त। सो आज हामीलाई तपाईँहरूको गुड विसेसको जरुरी छ। I hope कि हामी राम्रोसँग पुग्नेछौँ, राम्रोसँगले इभेन्टमा हामी रमाइलो गर्नेछौँ होइन सोझो। सो जाउँ है त अब हामी।
घर त लाउनु रेनकोट गर्नु तिमी अन चाहिँ रेकर्ड चाहिँ गरिरहेको रेकर्डमै छ। ओके, अहिले हामी जोरबङ्गलाको बिचमा छौँ, जोरबङ्गला र रङबुलको बिचमा। अनि पानी पऱ्यो, अब चाहिँ हामी रेनकोट नलगाइ भएन क्या।
के भने क्यामेरा सिसा छ त्यो
हुन्छ, उयो हुन्छ नि, उयो छ नि, उयो छ नि त्यसमा के अरे, खोइ माथिबाटको चाहिँ अन्त ज्याकेट खोइ तेरो लगाउ न त्यो अन्त, त्यो होइन हौ रेनकोटको ज्याकेट खोइ, अँ खोइ लगाउ न त्यो अन्त,
के के छ यही छ मुनिको यहीँ छ त। त्यो हो त्यो
त्यो यो त मेरो हो,
ए
त्यो मुनिबाट हाल न त्यो ज्याकेट त्यो कि त्यहाँ माथिबाट त्यो उयो लगाउनु, त्यो मुनिबाट हाल कि उयो
मुनिबाट छ नि उयो,
मुनि छ। ए भयो भयो, भिज्दैन भिज्दैन, उयो लुगाभित्र छ नि, बिचमा त पस्छ नि यो।
मुनि उयो छ
सो हामी अब यहाँदेखि नै रेनकोट लाउने, किनकि अब बाटोमा के हो कसो हो, कहिले अब बाटोमा रोकिरहनु। सो त्यही भएर मेरो अलिक टाइट भएछ हेलमेट। सो छोगलजो is putting on raincoat, दामी छ नि, मजा आउँछ हौ, चढाएको भइहाल्यो। ल सो अब हामी एकछिन यहाँ रेनकोट सेनकोट लाउने ल। Thank you बुबु अनि भाउजू हाम्रो युएसएबाट यो रेनकोट चाहिँ मलाई उहाँले प्रेजेन्ट गर्नुभएको है। अहिले पानी परेर यो लाउँदा त कम त तातो पनि भएन अनि कम त कम्फर्टेबल पनि भएन क्या, यस्तो दामी भयो कि। Thank you for amazing love. धेरै माया गर्दै हुनुहुन्छ हाम्रो विजय बोखिम बुबुले। अनि हामीलाई अस्ति हाम्रो एउटा प्रोग्राम पनि उहाँले स्पोन्सर गर्नुभएको थियो अनि यो रेनकोट चाहिँ उहाँले मलाई गिफ्ट गर्नुभएको है। सो thank you भाउजू र हाम्रो दादालाई। ओके, अहिले हामी छौँ जोरबङ्गलाको बिचमा। छोगलजो is all packed, म पनि रेडी छु। अब हामी जाँदैछौँ मिरिक है त। दिन चाहिँ यस्तो छ हो, अनि हामी अलिकति तनाव छ। ओके, अहिले हामी आइपुग्यौँ घुम। तब अब घुमबाट चाहिँ हामी मिरिकतर्फ गइरहेको छौँ। अनि मिरिक जाने बाटो चाहिँ हामी यो हो घुमबाट, यो चाहिँ हो घुम रेलवे स्टेसन। अब हामी घुमबाट चाहिँ मिरिकतर्फ गइरहेको छौँ है त। यहाँतिर पाउँदैन नि, छैन रहेछ है, सुकियामा होला भने त है।
सब दोकानमा
उयो छैन नि त्यो पाउने क्या, पन्जाहरू पाउँछ नि, ग्लोभ्सहरू पाउँछन् क्या। मलाई चाहिँ पन्जा लाएर बाइक राइड गर्ने आदत छ कि, सो मेरो पन्जा भिज्यो नि त, छैन अहिले कम त अप्ठ्यारो भइरहेछ न मलाई कुदाउनु, छैन नि यहाँ त। अन्त त्यो के हो, बाइकमा कुद्छ नि क्या पन्जा क्या, पाउँदैन अन्त यहाँतिर है। त्यो दोकानहरूमा पाउँदैन होला, छैन यतातिर त्यो उयो दोकानहरू हुन्छ नि त, छैन नि है।
छैन फाल्तु
हुन्छ, कुन पाउँछ यहाँ सोध्छु ल।
छैन त्यो पर हुन्छ
अनि त्यो उयो ग्लोभ्स छ कुदाउँदा लाउने ग्लोभ्स, कपडा देखिन्छ बाइकमा त्यो रेकर्डमा छ। ओके, मलाई चाहिँ बाइकमा राइड गर्दा कुदाउँदा त्यो ग्लोभ्स लाउने आदत छ कि, सो मेरो ग्लोभ्स भिजेर बिजोग भइरहेको थियो घरमा थियो। अन्त यहाँ हेर्दैछु एउटा अर्डिनेरी भए पनि भइहाल्छ। के अरे पनि अँ
रेकर्ड भएको
रेकर्ड हुँदैछ, नर्मल हुन्छ, खै हेरौँ त।
यसमा छ
त्यो होइन, त्यो बाइक कुदाउँदा लाउने बाइक।
बाइक कुदाउनु।
ए त्यो उयो इन्डिकेटर बलेकै छ, हेर्दा इन्डिकेटर बाल्दै गर्छु। कति हो यो, कति हो यो?
यो पनि छ,
यो कति हो?
250 नै हो।
त्यसरी पाउनुभयो
लानु न, मिलाइदिन्छु नि अन्त।
बिहानको बोनी यसमा मिलाउनु न।
220 दिनुहोस् न।
दिँदिनँ 220
हजुर,
दिँदिनँ,
कति दिनुहुन्छ?
120 दिन्छु ल।
120 चाहिँ हुँदैन,
ड्यामेज
अर्को पिस ल्याइ निकालिदिन्छु।
अनि यही लान्छु। ए यहाँ रहेछ त अन्त, त्यही पनि होइन, यो पनि एउटै होइन।
एउटै हो,
150 दिन्छु ल, 150 दिन्छ हुन्छ होला।
180 दिइहाल्नु। लानुहोस् अब, बोनी हो बिहानको।
दोकानेले नपोसे त कहिले पनि बेच्दैन नि त फेरि।
अब 10 रुपियाँ 20 रुपियाँ आएन भने त किन अब यत्रो दुःख गर्नु होइन?
त्यही त अन्त, ठिकै हो ठिकै हो। हुन्छ thank you. मैले किनेँ ग्लोभ्स, यो चाहिँ अलिकति तातो पनि रहेछ, प्लस यो अलिकति वाटरप्रुफ पनि रहेछ। के गरेछ इन्डिकेटर पास। ओके, सो अहिले हामी आइपुग्यौँ सुकिया बजार। अनि यो चाहिँ हो सुकिया बजार, तर फगले गर्दामा I think केही देखेको छैन होला, तर जे भयो नि यो चाहिँ हो सुकिया बजार। अनि अहिले सुकियामा चाहिँ, ए सुकियामा कहिले हाट लाग्छ? सन्डे त होइन नि, फ्राइडे हो, शुक्रबार है। सो यो हो सुकिया बजार, एकदमै राम्रो जग्गा, जाडो जग्गा, खतरै जाडो जग्गा हो नि यो त। ओके, अहिले हामी आइपुग्यौँ पशुपति। यो चाहिँ हो नेपालको बोर्डर, इन्डिया र नेपालको बोर्डर। पूर्वबाट यदि तपाईँहरू इन्डियाबाट नेपाल जान चाहनुहुन्छ भने यो हो मेन पशुपति चाहिँ बोर्डर हो। सो हामी यहाँदेखि अब अझै 14 किलोमिटर ओह्रालो मिरिक जानुपर्छ। अनि पानी यस्तो बवाल पर्दैछ हो, हामी दुईजना भिजेर चाहिँ के भन्नु मुसा भइरहेको छ। ओत लाग्ने जग्गा फेरि पटाएको नभेटाएको पानी छ हेर्नुहोस् फेरि ओह्रालो मेन के हो यस्तो। जुत्ताको हालत यस्तो भयो, यी पानी निक्लिँदैछ, ढोका ढोका पसेछ, साह्रो यता त साह्रो परेको छैन, साह्रो पर्छ। अहिले हामी छौँ यहाँ मिरिक जाँदैछौँ, मिरिक पुग्नै आँटेको छौँ। अब हार्डली 10-12 किलोमिटर होला। अनि यो जग्गा चाहिँ ओभरै दामी छ नि त, तपाईँहरूलाई देखाउँछ नि। एकछिन हामी दुईजना बाइकलाई पनि रेस्ट हुन्छ, एकछिन हामी यहाँ उत्र्यौँ। अनि हामीलाई यो हो कि definitely we are enjoying this ride है, एकदमै मजा आइरहेछ। तर साथसाथै बिजोग चाहिँ हाम्रो ओभर हरे बिजोग भइरहेछ, किनकि जुत्ताको हालत त्यस्तो छ, अब लुगा बेसहरू सबै भिजिसकेको छ हो। तर जे भए पनि ठिकै छ, it is fine. म त्यही भन्छु क्या, प्यासन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। आज मेरोमा त्यो प्यासन नभए म आज बर्खाको झरीमा यसरी आउँथिनँ होला क्या मिरिक, तर मेरोमा त्यो इन्ट्रेस्ट प्यासन छ नि त, अनि त्यो भएर म आज आएँ होइन। नत्र यस्तो पानी झरीमा मजाले रुममा सुतेर है इन्टरनेट चलाउँदै हुन्छ नि, आमाले हात पकाएको हातको भात खाँदै बस्थ्यो होला नि। तर जे भए पनि यहाँसम्म आउनु होइन, अनि अब त्यो पुगेर मान्छेहरूसँग भेट्नुको मजा पनि बेग्लै छ क्या, त्यो पनि हो। चित्त बुझाउनै पऱ्यो अब, यस्तै छ कुरा। ल त यस्तो भइरहेछ नि, आम्मामा के दामी हौ यो त, दामी। ओके, सो अहिले हामी छौँ सियोकको फाटकमा, देख्दै हुनुहुन्छ tea promoter Siyok organic tea. So यो ओह्रालो चाहिँ सियोक जान्छ होला। यहाँ चाहिँ रहेछ वृन्दावन स्कुल। ओके, यो चाहिँ this is for हाम्रो प्रणय निरौला दा है दा, प्रणय दाले मलाई भन्नुभएको थियो, भाइ गएको बेलामा चाहिँ प्लिज त्यो सियोकको फाटक चाहिँ खिचिदेऊ है, म हेर्न चाहन्छु भनेर भन्नुभएको थियो। हालमा कुवेतमा हुनुहुन्छ। सो यो चाहिँ हाम्रो प्रणय दाको लागि। तपाईँको गाउँ जाने बाटो चाहिँ यहाँ छ है। अहिले हामी चाहिँ भिजेर बिजोक भएर चाहिँ ओह्रालो जाँदैछौँ मिरिकतर्फ। ल अब हामी गइरहेको छौँ अनि अब हामीलाई हार्डली 10 मिनट लाग्छ होला, त्यसपछि हामी Mirik, we will be in Mirik है त। सो अहिले हामी आइपुग्यौँ मिरिकको गोलपहाड भ्यू पोइन्ट। अन्त ठिकै छ?
ठिकै एकदम बाँकी
प्रोग्रेस is amazing singer, हिजो आज सिङ्गर भएको छ ऊ। अनि ऊ चाहिँ पहिला तिम्रो डान्स पो गर्थ्यौ त होइन है?
गर्थेँ गर्थेँ,
कसरी अचानक सिङ्गरमा कसरी चेन्ज भयो?
त्यो दुइटै सानैदेखि गरिहिँड्थेँ।
ए ठिकै छ। अन्त हामी एकदम फेसबुकहरूमा त एकदम नजिक छौँ।
एकदम ठिकै छ।
आज भेट्ने मौका पनि कति दिन बाद पो भेट्यो त है।
हजुर हजुर, धेरै दिन हाम्रो यहीँ तल हो नि।
तिम्रो गाउँ चाहिँ कहाँ हो? ए यहीँ तल हो?
हजुर,
ए म त तिमी त माथितिरको भन्छ होइन नि है।
तपाईँको गाडी चाहिँ मैले देखेँ अघि होइन, बाइकमा थिएन नि तपाईँको।
ए बाइकमा चिन्यौ? ए ल, उसको रिसेन्टली तिम्रो कुन चाहिँ भएको थियो? आमा है?
आमा
आमा एकदमै राम्रो छ। प्रोग्रेसको तिम्रो च्यानल नाम भन भन।
Progress Rai official.
Progress Rai channel official छ, तपाईँहरूले युट्युबमा चेक गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिने कोसिस गर्छु है त। हाम्रो भाइको एकदमै ट्यालेन्टेड छ, सो he need support है त। ल प्रोग्रेस भेट्दा म एकछिन तल मिरिक गएको बस्ती हो।
Thank you दा। हुन्छ।
वा यो चाहिँ हो गोलपहाड भ्यू पोइन्ट। अनि यहाँ आइपुग्दा चाहिँ I feel nostalgia. सोल्टो एकछिन होइन ल ल, किन भन्दाखेरि चाहिँ, किन यहाँ आउँदा चाहिँ म नोस्टोल्जिया फिल गर्छु भन्दाखेरि चाहिँ नि, म फर्स्ट टाइम मैले प्रपर भ्लगिङ चाहिँ हाम्रो गाउँदेखि मिरिकसम्मकै गरेको थिएँ क्या, मिलिङ टु मिरिक भन्ने, जहाँ चाहिँ म रेडियोमा थिएँ त्यो बेला क्या। अनि रेडियोमा हुँदा चाहिँ मेरो साथीहरूसँग आएको थिएँ नि त म, रेडियोको साथीहरूसँग, मोजेसहरूसँग, दीक्षितहरूसँग होइन, समृद्धहरूसँग, त्यसपछि अरू पनि थियो बहिनीहरू आएको थियो आसामबाट इन्टर्नसिप गर्नेहरू। सो त्यो भएर चाहिँ क्या ओभरै दामी छ नि यो त, क्या दामी। अहिले त यहाँ भ्यू पोइन्टमा उयो पनि लगाएको छ, गोपाल धारा टी। सो दामी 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 दामी। सो यात्रा कस्तो भइरहेछ
आजको यात्रा चाहिँ बबल।
आजको यात्रा चाहिँ? हामी यस्तो यात्राहरू चाहिँ यादगार हुन्छ है, किन भन्दाखेरि कस्तो बिजोक भएर चाहिँ हामी पुगेको हुन्छौँ क्या। सो बिजोक भएर कि चाहिँ एकदमै एक्साइटिङ भएको यात्रा यादगार हुन्छ, कि चाहिँ हामी बिजोक भएको यात्रा एक्साइटिङ हुन्छ नि त, यादगार हुन्छ। सो आजको यात्रा चाहिँ हामी बिजोक भएर जाँदैछौँ, सो त्यो भएर यादगार रहनेछ।
अहिले घाम पनि लाग्यो।
खै हामीलाई मात्रै रहेछ यस्तो, हामी डल्लै भिजिसकेर चाहिँ बिजोक भइसकेर चाहिँ घाम लाग्दिरहेको क्या। सो यो चाहिँ हो, तपाईँहरू मिरिक आउँदै हुनुहुन्छ भने गोपालधारा गोलपहाड भ्यू पोइन्टमा चाहिँ एकपल्ट मजाले रोकेर चाहिँ यहाँ एकदम समय बिताउने है त। सो अब हामी चाहिँ मिरिकतर्फ जाने। कहाँ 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 कहाँ?
अगाडि अगाडि
नमस्ते, कहाँ राख्दा हुन्छ बाइक चाहिँ? कहाँ भन्नुभयो? यहाँ अगाडि। दिदी हाम्रो मेरो जोजो छोको दिदी, हाम्रो अन्जिता दिदी, उहाँ चाहिँ हुनुहुन्छ दिदी। अनि दिदी चाहिँ एकदमै मार्गीले ग्रसित छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले मास्क चाहिँ लाउनु भनेको थिएँ, किन भन्दाखेरि मलाई चाहिँ एकदमै साह्रो पर्छ हो, मार्गी लाग्यो भने चाहिँ म बर्बाद हुन्छु हो। अनि दिदीलाई मैले भनेको थिएँ क्या छिटो सर्छ फेरि मलाई क्या, यो चाहिँ मार्गी मेरो त डर लाग्दो छ। सो अब हामी दिदीकोमा आइपुग्यौँ। यही हो आजको हाम्रो मिरिकसम्मको, सायद यहीँसम्म हुन्छ होला भिडियो पनि।
हुन्छ होइन, हुन्छ
ए हामी त पुरै भिजिरहेको छ भेनाज्यू, हामी त खोल्नै पर्छ, कहिले खोल्नु चाहिँ भइरहेको छ अब हामीलाई चाहिँ।
होइन हुन्छ होइन।
ए म त खोल्नुपर्छ नि हौ, पुरा भिजिरहेको छ। हेर्नु नि जुत्ता
बाइकमा त त्यस्तै हुन्छ नि त है, झोला लिँदा।
लेस पनि चुट्टेछ। हुन्छ हुन्छ हुन्छ। ए उयो छैन दिदी?
स्लिपर
होइन होइन, चप्पल होइन, उयो खबर कागज छ, यो जुत्तामा खाँदिरहेको छु नि त, सुक्दैन नत्र। हुन्छ त्यो उयो खाँदै हुन्छ हो, उयो हुन्छ नि। बिना सन्चै हुनुहुन्छ नि?
एकदम
आइया हो, सानो त भिजेको छैन त हामी त। पानी परेन यहाँ चाहिँ?
बत्ती छैन है। सो अब हामी दिदीकोमा पुग्यौँ, एकछिनमा भेट्छु ल म। ओके, सो अहिले म छु मिरिकको थर्बुदेखि अलिक तल यो जग्गामा, दिदीको घरमा, अन्जिता दिदीको घरमा है। अनि यहाँसम्म आउँदा चाहिँ यस्तो समस्या भयो, यस्तो पानीमा भिज्यौँ, यस्तो कुराहरू भयो, तर पनि तपाईँहरूको लागि भनेर भिडियो सुट गऱ्यौँ, राम्रै गर्ने कोसिस गरेको छ। आशा गर्छु तपाईँहरूलाई मनपर्नेछ है त। अनि आज चाहिँ म मिरिकको बस्तीमा गइरहेको छु, त्यो भएर चाहिँ सायद मिरिकको जुन लेक छ होइन, सुमेन्दु लेक, त्यसलाई चाहिँ म आज फिल्म गर्न पाउँदिनँ। सायद यो मिरिकको टुरमा त्यो लेक नै आउँदैन होला क्या, किन भन्दाखेरि चाहिँ म जानु पर्ने अर्कै बाटो छ नि त। If chance पाएँ भने चाहिँ गरौँला, तर आज हेरौँ पाउँछ या पाउँदैन। So thank you for watching है त। अहिलेसम्म हेर्दै हुनुहुन्छ भने धेरै धन्यवाद। अनि किप सपोर्टिङ। यस्तै दुःख गरेर यस्तै पानीमा भिजेर अप्ठ्यारो स्थितिमा पनि तपाईँहरूलाई एउटा राम्रो हुन्छ नि टाइम दिने, एउटा राम्रो भिडियो दिने कोसिस चाहिँ मेरोबाट भइरहेको छ है त। ओके, सो हामी दुईजना अब चाहिँ हामी एउटा जग्गामा जान्छौँ, मिरिक बस्तीको एउटा होमस्टेमा, जहाँ चाहिँ इभेन्ट छ आजको। सो आज हामी है सायद के आज हामी हुँदै हुँदैन होला, बस्ती जान पाउँदैन, के अरे तल कृष्णनगर जान पाउँदैन, सुमेन्दु लेक जान पाउँदैन, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ तपाईँहरूसँग। सो हामी अब चाहिँ यो भिडियो यहाँ एन्ड गर्नु पर्ला छोको होइन। सो आजको एक्सपिरियन्स कस्तो भयो, राइड कस्तो भयो?
आजको राइड चाहिँ कहिले पनि नबिर्सिने खालको।
यो राइड चाहिँ हामी कहिले पनि बिर्सिँदैनौँ, किनकि यति डरलाग्दो भिजेको थियौँ हामी। So thank you for watching. अबको आउने एपिसोड अझ बवाल हुनेछ है, यो पनि बवाल नै थियो होला भन्ने हामी आशा गर्छौँ। सो thank you छोगोल्जो for being my company always है, सपोर्टिभ, किनकि जति पनि फुटेजहरू छ छोगोल्जो लिएको बाटोको चाहिँ। अनि तपाईँहरू सबैलाई thank you, thank you for supporting us, thank you for loving us. अनि मन पऱ्यो भने प्लिज do like, comment अनि सेयर पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe अनि हिट that notification button, ताकि तपाईँहरूलाई हामीसँग जोड्न सजिलो हुनेछ। र हामी बिदा लिन्छौँ, बाई बाई।
बाई।
बब्बाल रहन चाहिँ नबिर्सनु है त।